सम्पूर्ण साथीहरूलाई नमस्ते, स्वागत छ तपाईहरुको सिपी सिभिल क्लासेसमा। आज हामी फेरि लिएर आइसकेका छौँ बीबीएस फोर्थ इयरको फाइनान्सियल इन्स्टिट्युसनको च्याप्टर 8, जुन चाहिँ च्याप्टरको नाम हो Investment Company and Hedge Fund, हैन। आजको यस भिडियोमा हामी के गर्छौँ त यो च्याप्टरको रिलेटेड बेसिक कन्सेप्टको साथसाथै फर्मुला र नभए हामी सकेसम्म हिसाब पनि आज गर्ने गर्छौँ। सबभन्दा पहिला हामीले यो बुझ्नुपर्छ हैन, इन्भेस्टमेन्ट कम्पनी या हेज फन्ड हो त हो के हैन। तपाईहरु इन्भेस्टमेन्टमा यदि म्युचुअल फन्ड पढ्नु भएछ भने त्यो म्युचुअल फन्ड नै हाम्रो के हो त, यो इन्भेस्टमेन्ट कम्पनीको पर्ने चाहिँ एउटा फन्ड हो हैन। अब म्युचुअल फन्ड भनेको के हो त हामी अलरेडी पढेका छौँ हैन। जस्तै म्युचुअल फन्डमा के हुन्छ त, पहिला म्युचुअल फन्डमा भएको जति हाम्रो सेयरहरू हुन्छ हैन, त्यो सेयरहरूलाई या बन्डहरूलाई बेचेर हैन त्यहाँबाट रुपियाँ सङ्कलन गरेर अनि फेरि त्यही रुपियाँ चाहिँ के गर्ने गर्छ त, विभिन्न सेक्टरहरूमा लगानी गर्ने गर्छ हैन। त्यो त हाम्रो भयो थ्योरिटिकल कन्सेप्ट हैन, त्यो गरेर तपाईहरु पढ्नुहोला। हामी हैन न्युमेरिकलको हिसाबले पढ्छौँ भने सबभन्दा पहिला यसमा फर्मुलालाई बुझ्नुपर्छ। फर्मुलाको रूपमा हाम्रो चाहिँ रहेको छ net asset value per share हैन, जसलाई हामी एनएभी भन्छौँ। अब यसमा नि कुनै पनि सेयरको खरिद बिक्री हुन्छ भने हामी कन्सेप्टमा लिन सक्छौँ कि एनएभीको रेटले नै के हुन्छ त, सेयरहरूको खरिद बिक्री हुने गर्छ। अब यही हाम्रो एनएभीको फर्मुला हाम्रो के हुन्छ त, total asset minus total liabilities divide by number of outstanding share हुने गर्छ। अब यो जुन छ नि यहाँ टोटल एसेट या टोटल लाइबिलिटिज, यो टोटल एसेटबाट टोटल लाइबिलिटिज घटाएपछि हाम्रो नेट वर्थ पनि आइहाल्छ, ठिक छ। के आउँछ त हाम्रो नेट वर्थ हामी जसलाई भन्ने गर्छौँ, अनि यो त हाम्रो त्यहीको त्यही नै हुन्छ नम्बर अफ आउटस्ट्यान्डिङ। त हाम्रो डाइरेक्ट यो पनि फर्मुला हुन्छ हैन, जुन बेला हाम्रो नेट वर्थ दिन्छ भने यो फर्मुला पनि हुने गर्छ, नत्र यदि नेट एसेट भ्यालुको फर्मुला हाम्रो यहाँ दिएको पनि हुन्छ, नेट एसेट यदि दिइहाल्छ भने त्यो हाम्रो भइहाल्छ टोटल, यो यिनीहरूको भ्यालु भइहाल्छ टोटल। यो नेट वर्थलाई हामी नेट एसेट भ्यालु पनि हामी भन्न सक्छौँ, ठिक छ। अब क्वेसनको एकर्डिङ अनुसार जे दिन्छ त्यसलाई हामी फर्मुला लगाउने अनि हिसाबलाई गर्ने। अनि यो नेट एसेट भ्यालु पर सेयरको अर्थ नै त्यही नै हुन्छ कि यदि कुनै पनि म्युचुअल फन्डले आफ्नो सेयरहरूलाई खरिद बिक्री गरिरहेछ भने त्यो चाहिँ एसेटको प्राइस हाम्रो कति छ त पर सेयर हैन, एउटा सेयरको प्राइस के हो त, त्यसैले नै हामी के भन्न सक्छौँ त नेट एसेट भ्यालु भन्न सक्छौँ। त्यो एउटा बाटो हाम्रो चाहिँ यो रहेको छ। यो च्याप्टर एकदम सिम्पल छ हैन, बढी हार्ड पनि छैन। अर्को चाहिँ हाम्रो अफर प्राइस कहिले काहीँ निकाल्नु पर्छ कि अफर प्राइस हाम्रो यदि क्वेसनमा लोड फी हैन र हाम्रो एनएभी दिएको छ भने यो दुईटाको रिलेसनबाट हामी के गर्न सक्छौँ, अफर प्राइस निकाल्न सक्छौँ, जसको चाहिँ फर्मुला के हुन्छ त NAV divide by 1 minus load fee हुने गर्छ। अर्को चाहिँ हाम्रो फर्मुला छ मार्केट प्राइस फर्मुला, कहिले काहीँ सोधिन्छ त यो चाहिँ हाम्रो डिस्काउन्ट दिन्छ भने डिस्काउन्टको पनि बेसमा यसको फर्मुला छ र प्रिमियमको दिन्छ भने प्रिमियमको बेसमा पनि फर्मुला छ। त्यो केही होइन, एनएभी इन्टु यदि डिस्काउन्ट हुन्छ भने 1 माइनस डिस्काउन्ट हुन्छ, यदि प्रिमियम हुन्छ भने NAV into 1 plus premium हुने गर्छ। अर्को चाहिँ हाम्रो फर्मुला के हो त, डिस्काउन्ट अर प्रिमियम पर्सेन्ट भनिदिन्छ, ठिक छ। अब हेर्नुहोस् फर्मुला चाहिँ हाम्रो एउटै हो हैन। यदि हामी चाहन्छौँ भने यदि एन्सर चाहिँ माइनसमा आउँछ भने त्यो हाम्रो डिस्काउन्ट हो हैन, या प्लसमा आयो भने त्यो हाम्रो प्रिमियम हो। नत्र स्पेसल फर्मुला बनाउनु छ भने दुईटा फर्मुला हुन जान्छ। डिस्काउन्टको बेला के गर्नु होला, एनएभीबाट मार्केट प्राइस घटाउनु होला, एनएभीसँग डिभाइड हुन्छ। प्रिमियमको बेला यही नै फर्मुला हुन्छ, ठिक छ। या सिधै यो फर्मुला लगाउनुहोस्, माइनसमा आउँछ भने त्यो डिस्काउन्ट हो, प्लसमा आयो भने त्यो प्रिमियम हो, ठिक छ। अर्को चाहिँ हाम्रो होल्डिङ पिरियड रिटर्न हुन्छ। अब कुनै पनि लगानीकर्ताले हैन कुनै सेक्टरमा लगानी गरेको छ भने हुनसक्छ कि मतलब केही दिनमा होल्ड गरेर राखेको हुन्छ र आउँदो दिनमा चाहिँ उसलाई त्यहाँबाट रिटर्न आउँछ, त्यही नै हामीलाई फाइन्ड आउट गर्नुपर्छ यो होल्डिङ पिरियड रिटर्न हैन। यसको फर्मुला हाम्रो के भइहाल्छ त, यो एनएभी 1 हो के। हामी अलरेडी यो इन्भेस्टमेन्टको सेक्युरिटिज मार्केटमा नै पढेर आएका छौँ, P1 minus P0 C1 plus CG, त त्यही हो के। यहाँ एनएभी 1लाई मान्नु छ, P1 मान्नु छ, एनएभी 0लाई P0 मानिदिनुहोस्, भइ त हाल्यो। फर्मुलाको बेस चाहिँ त्यहीको त्यही नै हो, सबै फर्मुला चाहिँ पहिलाको होइन, मात्र यसमा हिसाबलाई बुझ्नु छ अनि हिसाबलाई गर्नु छ। अनि यो च्याप्टरबाट हाम्रो मोडल सेटको क्वेसनमा पनि हेराइदिएको छ हैन, स्याम्पल मोडल सेटमा त आउने पनि प्रोबेबिलिटी हाम्रो त्यस्तै छ। अनि एउटा यो च्याप्टर पढिसकेपछि हाम्रो इन्भेस्टमेन्टको म्युचुअल फन्ड पनि हाम्रो एकैचोटि क्लियर भइ नै हाल्छ। अब हामी नभए हैन क्वेसनलाई गर्ने गर्छौँ। यहाँ मैले चाहिँ क्वेसन लिएर आएको छु, सर्ट क्वेसनहरू दिएको थियो, ओल्ड is गोल्डमा दुईवटा क्वेसन दिएको थियो, त्यसलाई मैले गरि नै दिएछु हैन।
क्वेसन चाहिँ हाम्रो यहाँ छ 1 नम्बर क्वेसन हैन। 1 नम्बर क्वेसनमा पहिला के भनिरहेछ, a close end mutual fund। यो के हुन्छ नि, म्युचुअल फन्डको नि हाम्रो दुईटा हुन्छ कि, एउटा हुन्छ ओपनिङ हैन, एउटा हाम्रो हुन्छ ओपनिङ म्युचुअल फन्ड अनि अर्को चाहिँ हुन्छ क्लोजिङ म्युचुअल फन्ड हैन। त्यो ओपनिङ म्युचुअल फन्डमा के हुन्छ, सेयरहरूको खरिद बिक्री छिटो छिटो हुने गर्छ हैन, आज पनि हुन्छ भोलि पनि हुन्छ, मतलब छिटो छरितोले त्यहाँ हाम्रो खरिद बिक्री हुने गर्छ कसको त, सेयरहरूको। त्यसलाई हामी भन्छौँ ओपनिङ म्युचुअल फन्ड। अनि क्लोजिङ म्युचुअल फन्डमा के हुन्छ नि, यदि आज खरिद बिक्री भयो भने अब मतलब तुरन्तै हुँदैन, छिटो छिटो हुँदैन, अब केही दिन पछि नै उसको के हुन्छ त, त्यो सेयरहरूको खरिद बिक्री हुने गर्छ। त्यही नै हाम्रो के हो त, क्लोजिङ म्युचुअल फन्ड हो। त त्यही क्लोजिङ म्युचुअल फन्डको केस यहाँ दिएको छ। A close end mutual fund has net asset value 200 per share, however its share are trading कति त 180 per share, what is the discount हैन। यहाँ त भनिदियो डिस्काउन्ट, तर भन्दिन भने हामी यो फर्मुला लगाउने हैन। यदि माइनसमा हुन्छ भने डिस्काउन्ट, प्लसमा हुन्छ भने के हुन्छ त प्रिमियम। तर भनेर नै दिएछ डिस्काउन्ट, डिस्काउन्ट भनेर दिएको छ भने यो ठुलोबाट सानो घटाउनु होला भनाइको त एनएभीबाट मार्केट प्राइस घट्छ डिस्काउन्टको कन्डिसनमा। त्यहाँ त्यही दिएको छ कि यदि हाम्रो नेट एसेट भ्यालुको दिइहाल्यो होइन, नेट एसेट भ्यालुको मतलब त्यही हुन्छ कि सेयरहरूको खरिद बिक्री कति रुपियाँमा भइरहेछ, त्यही हो हाम्रो कति रुपियाँमा भइरहेछ, 200 रुपियाँमा भइरहेछ। अनि उसको चाहिँ ट्रेडिङ छैन भनाइको त सेलिङ प्राइस दिनै सकेको छ 180 रुपियाँ। यहाँ हेर्नुहोस् सल्युसन होइन, सल्युसन मैले गरेको छु होइन। यहाँ गिभन सबभन्दा पहिला गिभन लेख्नुपर्छ। गिभन मैले तान्यो net asset value per share एनएभीको value दिएछ 200 अनि सेलिङ प्राइस पनि दिएछ 180 रुपियाँ। अनि डिस्काउन्ट इक्वल टु what सोधिरहेको छ, we have discount भनिरहेछ भने ठुलोबाट सानो घटाइदिनुहोस् होइन। अनि एनएभीले त डिभाइड हुन्छ हुन्छ नै जसरी पनि। त 200बाट 180 घटाउनुहोस् 20 हुन्छ, अनि फेरि 200ले डिभाइड गरिदिनुहोस् हाम्रो आइहाल्छ 0.10। यहाँ हेर्नुहोस् NAV minus selling price divide by NAV, NAV हाम्रो 200 माइनस सेलिङ प्राइस 180 डिभाइड बाई 200 गऱ्यो भने हाम्रो यसको भ्यालु आइ नै हाल्यो। यानि कि डिस्काउन्ट हाम्रो कति आयो त 10% आयो। अनि 10% हामी यस्तो पनि निकाल्न सक्छौँ, जस्तै 200को छ होइन, अनि 180 रुपियाँमा नै सेलिङ गरिरहेको छ भने अर्थ अलरेडी के गरेको छ त 20 रुपियाँ डिस्काउन्ट गरेको छ। त 200 रुपियाँमा नै 20 रुपियाँ डिस्काउन्ट गर्यो भने 10% चाहिँ के भयो त डिस्काउन्ट भएन त। त्यो 20 रुपियाँलाई नि डिस्काउन्ट मतलब पर्सेन्टेजमा कन्भर्ट गरिदिनु छ। त्यस्तो हामी बुझ्न सक्छौँ 10% नै हुने गर्छ। अर्को चाहिँ हाम्रो 2 नम्बरमा के दिएको छ क्वेसनमा होइन, you are attempting to investment 50,000 in mutual fund होइन। म्युचुअल फन्डमा चाहिँ उसले चाहिँ 50,000 के गरेको छ त इन्भेस्टमेन्ट गरेको छ and charge 2% front end load होइन। अनि 2% चाहिँ के छ त फ्रन्ट इन्ड लोड पनि छ त्यसमा 2%। अनि भनिरहेको छ यसमा निकाल्नको लागि what will be your net investment in this mutual fund। यो चाहिँ नेट इन्भेस्टमेन्ट के हुन्छ त, त नेट इन्भेस्टमेन्टको फर्मुला यदि लोड फी दिन्छ भने यसको फर्मुला आउनु भइहाल्छ investment into 1 minus front end load होइन। यो फर्मुला यहाँ छैन तर लेख लिनु होला होइन। यसको फर्मुला हाम्रो के भइहाल्छ investment into 1 minus front end loan हुने गर्छ। इन्भेस्टमेन्टको भ्यालु अलरेडी क्वेसनमा 50,000 छ अनि 1 माइनस यहाँ फ्रन्ट इन्ड लोन हाम्रो कति छ 2% छ। यहाँ यस्तो पनि बुझ्नुहोस् के यो 50,000लाई 100% मान्नुहोस् होइन। यो 50,000 छ, 50,000 मध्ये हाम्रो के भयो त 2% चाहिँ के भयो फ्रन्ट लोन नै भयो। त सिम्पल छ, जब 2% भयो भने 98% हाम्रो के हो त नेट इन्भेस्टमेन्ट हो होइन। 50,000को 98% कति हुन्छ 49,000 नै हुने गर्छ, भइहाल्यो। यस्तो पनि व्यवहारमा पनि हामी गर्न सक्छौँ। यदि फर्मुलाबाट गर्नु छ भने यो बाटो खोज्नुपर्छ होइन। यो भयो हाम्रो 1-2 क्वेसन नम्बर भयो होइन। अब हामी नभए यो डिस्क्रिप्टिभ एन्सर क्वेसनमा पनि 3-4वटा क्वेसन हामी सोल्भ गर्छौँ, ताकि मतलब अब यति नै फर्मुला छ, यति फर्मुलाबाट हाम्रो हिसाब दिने गर्छ, एकदम सिम्पल छ। 3-4वटा मैले हिसाब गरिदियो भने सबै हिसाब सेम टु सेम छ, बनाउनु होला। अनि नभए हाम्रो यता एनालाइटिकल एन्सर क्वेसन पनि दिएको छ। एनालाइटिकल एन्सर क्वेसनमा हाम्रो मोडल सेटमा जुन क्वेसन देखाइएको छ त्यो पनि सोल्भ गरिदिन्छु र 2079 सालमा जुन क्वेसन सोधेको थियो होइन त्यो पनि सोल्भ गरिदिन्छु। अनि बाँकी तपाईँहरू यो च्याप्टरलाई प्र्याक्टिस गरिदिनु भयो भने भइ नै हाल्छ। नभए अब हामी डिस्क्रिप्टिभ एन्सर क्वेसनलाई गर्ने गर्छौँ यसलाई मेटेर। ल अब हामी चाहिँ यो क्वेसन नम्बर 3लाई गर्ने गर्छौँ होइन। यो एकदम सिम्पल क्वेसन रहेको छ जुन चाहिँ हाम्रो 2078 सालको क्वेसन नम्बर 16मा सोधेको थियो र 2073 सालको क्वेसन नम्बर 8मा सोधेको छ। Suppose that a mutual fund has the following assets and liabilities दिएको छ, स्टक दिएको छैन। अब म्युचुअल फन्डले के गर्छ त, उनीहरू आफ्नो मतलब जस्तै उनीहरूको सेयर चाहिँ के के हुनसक्छ त? बन्ड हुनसक्छ हैन, स्टक हुनसक्छ, यो सब नै उनीहरूको लागि के हुन्छ त? एसेटहरू हुने गर्छ, ठिक छ। म्युचुअल फन्डहरूको नि स्टक, बन्ड हैन, त्यो सबै हाम्रो सेयरहरू हैन, अनि क्यास त हाम्रो एसेटको एसेट नै हो। त्यो सबै चाहिँ हाम्रो के हो त? म्युचुअल फन्डहरूको एसेट हो। र यहाँ दिएको छ एसेटहरू, अनि यहाँ लेखेर दिएको छ नि टोटल भ्यालु अफ सेयर, यो रङ दिएको छ कि यहाँ टोटल भ्यालु अफ एसेट हुन्छ। त टोटल भ्यालु अफ एसेट हाम्रो दिएछ कति त? 30 लाख हैन। यो कति दिएछ? काहीँ दाइँ सैकडा हजार, 10,000 लाख, 10 लाख करोड, 3 करोड 5 लाख हाम्रो दिएको छ हैन, जुन चाहिँ हाम्रो टोटल भ्यालु अफ एसेट दिएको रहेछ। अनि लायबिलिटिज पनि दिएको छ कति त? 3 लाख रुपियाँ दिएको छ। अनि भनिरह अनि न्यू वर्थ पनि हाम्रो दिइसक्यो हैन, 3 करोड 2 लाख। अनि नम्बर अफ आउटस्ट्यान्डिङ सेयर दिएको छ 10 मिलियन। अनि भनिरहेको छ निकाल्नको लागि what is the net asset value हैन, एनएभी सोधिरहेको छ। भनाइको अर्थ त्यो म्युचुअल फन्डको हैन सेयरहरूको खरिद बिक्रीको भ्यालु कति छ त? नेट एसेट भ्यालुको अर्थ हाम्रो यही नै हुन्छ। अब निकाल्नु छ भने नेट एसेट भ्यालुको फर्मुला त हाम्रो हुन्छ total asset minus total liabilities divide by हाम्रो नम्बर अफ आउटस्ट्यान्डिङ सेयर हुन्छ। या हाम्रो अर्को पनि फर्मुला छ, total asset minus total liabilities गरिसकेपछि जुन भ्यालु आउँछ त्यो हाम्रो के हुन जान्छ त? नेट वर्थ हुन जान्छ नि। हो त हामी यो पनि फर्मुला लगाउन सक्छौँ, net worth divide by number of outstanding share हैन। यो क्वेसनमा हाम्रो नेट वर्थ पनि दिएको छ या हाम्रो टोटल भ्यालु अफ एसेट पनि दिएको छ र लायबिलिटिज पनि दिएको छ। यहाँ हेर्नुहोस् त, टोटल भ्यालु अफ एसेट हाम्रो कति दिएको छ क्वेसनमा? 30 लाख हैन। यो हाम्रो कति हो त? 3 करोड 50 लाख दिएको छ हैन, 5 लाख दिएको छ, 3 करोड 5 लाख हाम्रो दिएको छ, 3 करोड 5 लाख हाम्रो दिएको छ। अनि टोटल लायबिलिटिज हामीलाई कति दिएको छ त? 3 लाख दिएको रहेछ। अनि यहाँ नेट एसेट भ्यालु भनिरहेको छ निकाल्नको लागि, net asset value equal to what we have total asset minus total liabilities divide by number of outstanding share हैन। त्यो यहाँ छ नि 3 करोड 5 लाख छ हैन, यहाँ 3 लाख छ, डिभाइड बाई हाम्रो यहाँ कति छ त? नम्बर अफ सेयर कति छ? नम्बर अफ सेयर अलरेडी हाम्रो हैन यो तल दिएको छ क्वेसनको 10 मिलियन छ, 10 मिलियन, 10मा 6वटा जिरो, मिलियनमा 6वटा जिरो हुन्छ। अब यो हामी गर्यो भने हैन, यो हामी घटायो भने यहाँ हाम्रो कति हुन्छ त? यो हाम्रो काहीँ दाइँ सैकडा हजार, 10,000 लाख, 10 लाख, यो चाहिँ हाम्रो यहाँ एउटा जिरो छुटेछ हैन। यो भनेको हाम्रो 3 करोड 2 लाख हुन्छ। अनि हामी डिभाइड गर्छौँ भने 10 मिलियन चाहिँ हामी डिभाइड गर्छौँ भने बनाएको अर्थ 1 करोड हामी डिभाइड गरिदिन्छौँ भने जुन हाम्रो भ्यालु आउँछ त्यो कति आउने गर्छ त? 3.02 आउने गर्छ। या हामी डाइरेक्ट यस्तो पनि हामी बनाउन सक्छौँ नेटवर्थ त अलरेडी क्वेसनमा लेखेर दिएको छ, नेटवर्थ कति दिएछ, हामी मतलब बेग्लै खालको बनाउँछौँ भने नेटवर्थ हाम्रो दिएको छ 30 हैन, भनाइको अर्थ 3 करोड 2 लाख दिएको छ हैन। अनि हाम्रो नम्बर अफ आउटस्ट्यान्डिङ कति त? 10 मिलियन, त 10 मिलियन नै हुन्छ। यही हाम्रो कहाँ आएको छ त? यहाँ आएको छैन त 30 हैन, अनि 2 अनि 5वटा जिरो यहाँ छ कि छैन? भनाइको अर्थ 3 करोड 2 लाख यहाँ पनि छ, 3 करोड 2 लाख यहाँ पनि आयो। हो त तपाईँहरू यो घटाएर यो बनाउनुहोस् या हाम्रो यो माइनस यो गरिसकेपछि हाम्रो नेटवर्थ नै आउने गर्छ। त हामी यो बाटो पनि रोज्न सक्छौँ, यसरी पनि हामी बनाउन सक्छौँ। 3.02 हाम्रो के आयो त? नेट एसेट भ्यालुको हाम्रो मतलब भ्यालु आइहाल्यो। अब यसैको बी नम्बरमा के भनिरहेछ, if the value of stock held in portfolio हैन रेजेस बाई हैन, रेजेस बाई कति त? 10% and value of bond held in the portfolio falls by 2% and cash and liabilities remain the same, what will be net asset value। हेर्नुहोस्, जुन हाम्रो यो माथिको भ्यालुहरू छ नि त स्टक, बन्ड र क्यासको, उनीहरूको एमाउन्टमा अलि उतार चढाव भएको छ, त्यही कुरा यहाँ भनिरहेछ। पोर्टफोलियोको अर्थ त्यही नै हुन्छ, जुन हाम्रो म्युचुअल फन्डहरू छ त्यो म्युचुअल फन्डहरूले चाहिँ दुई या दुईभन्दा बढी सेक्टरहरूमा लगानी गरेको छ नि, त्यो उनीहरूको लागि के हो त? एसेट हो। अनि दुई या दुईभन्दा बढी सेक्टरमा लगानी गर्नु नै हाम्रो के हो त? पोर्टफोलियो हो। त्यही भएर यहाँ लेखेको छ if the value of stock held in portfolio हैन रेज बाई 10%, त्यो जुन हाम्रो स्टक छ नि, माथिको जुन पोर्टफोलियो छ नि स्टक, यो स्टकमा चाहिँ हाम्रो 10%ले इन्क्रिज भएको छ, रेज भनेको बढ्नु हैन, बढिरहेछ, त्यो स्टक बढिरहेछ 10%ले। अनि the value of bond in the portfolio fall by 2%, अनि जुन हाम्रो बन्डको भ्यालु छ त्यो चाहिँ 2%ले घटिरहेछ। अनि क्यास चाहिँ सेम छ पहिला जस्तो, लाइबिलिटी चाहिँ पनि सेम छ पहिला जस्तो हैन। हेर्नुहोस्, स्टक इन्क्रिज भनिरहेछ हैन, पहिलाको हाम्रो यति छ, हैन। पहिलाको हाम्रो 20 मिलियन छ त 20 मिलियन भयो। अनि 20 मिलियनको 20% हामी गर्छौँ भने कति हुन्छ? 20 मिलियनको हामी 20% गर्छौँ भने कति हुन्छ? 2 मिलियन हुन्छ, हैन। अनि 20मा 2 हामी जोडिदिन्छौँ भने 22 मिलियन हाम्रो के आयो त? स्टक इन्क्रिज आइ नै हाल्यो। अनि अर्को पनि छ बन्ड। बन्ड हाम्रो यहाँ 10 मिलियन छ। अनि त्यो चाहिँ के भइरहेछ त? घटिरहेछ, हैन, घटेको छ, फल्स भइरहेछ भने हामी घटाइदिन्छौँ। यो चाहिँ यहाँ 10 मिलियन छ। अनि 10 मिलियनको 2% कति हुन्छ त, हैन? 2 हुन्छ, हैन, 2 लाख हुने गर्छ। अब हामी त्यो घटायो भने हाम्रो यहाँ आइहाल्छ कति त? 98 लाख आइहाल्छ, हैन। घटाइसकेपछि 2% घटिरहेछ, त्यही भएर हामी घटायो। घटायो भने कति हुन्छ हाम्रो? 98 लाख हुन्छ। यो आयो। अनि टोटल एसेट अब हामी गर्छौँ भने त टोटल एसेटमा हेर्नुहोस् त, यो प्लस यो अनि क्यास त हाम्रो सेम टु सेम नै छ। यो भनेको स्टक हो, अनि यो भनेको हाम्रो के हो त? बन्ड हो। अनि यो भनेको हाम्रो के हो त? क्यास हो। त्यहाँ पनि तिनटैको जोडेर नै टोटल एसेट लिएर आएछ। हामी पनि यो तिनटैको भ्यालुलाई जोड्यो, कति आयो यहाँ? हाम्रो यहाँ आयो के? 3 करोड 23 लाख हाम्रो आयो। अब यति आइसकेपछि हैन हामी फर्मुला लगाइदिन्छौँ। अनि लाइबिलिटिजको चाहिँ सेम भ्यालु छ, पहिला जस्तो नै भ्यालु छ। लाइबिलिटी चाहिँ कति छ त? 3 लाख छ, त 3 लाखको 3 लाख नै हुन्छ। एनएबीको formula total asset minus total liabilities divide by number of outstanding share. अनि नम्बर अफ आउटस्ट्यान्डिङ सेयर पनि हाम्रो सेम टु सेम रहेको छ। त्यहाँ आयो, हामी यसबाट यो घटाएछौँ, यो डिभाइड गर्छौँ भने हाम्रो कति आयो? 3.2 आइ नै हाल्यो, हैन। यस्तै गरिदिनु छ। यसमा पनि भनाइको अर्थ एनएबी नै निकाल्नु छ, यसमा पनि एनएबी नै निकाल्नु छ। मात्र त्यो भाषाहरूमा उतार चढाव गरिदिन्छ, एमाउन्टहरूमा उतार चढाव गरिदिन्छ, गर्नु छ त्यहीँ, किनभने चार पाँचवटा फर्मुला नै छ। अनि त्यही चार पाँचवटा फर्मुलाको आधारमा सबै हिसाबहरू दिइरहेछ, गर्छ के यही त सब दिन्छ, हैन। अब हेर्नुहोस्, यो सी नम्बरको सेलिङ प्राइस हाम्रो दिनै सकेको छ 3.2, पर्चेजिङ प्राइस हाम्रो 3.02 दियो, हैन। अनि यसमा सोधिरहेछ निकाल्नको लागि एचपिआर। क्वेसनमा के भनिरहेछ? What will the yield on your investment in the mutual fund if you purchase the mutual fund at NAV calculate in part A. Part एमा जुन हामी क्यालकुलेट गरेछौँ, हैन, पार्ट एमा जुन हामी क्यालकुलेट गरेछौँ त्यो भनेको हाम्रो के हो त? पर्चेजिङ प्राइस हो, हैन। पार्ट एमा जुन हामी गरेछौँ। अनि यहाँ भनेको छ and sell the unit of NAV calculate in part B. अनि जुन हाम्रो पार्ट बीमा जुन एनएभी छ यो भनेको हाम्रो के हो त? सेलिङ प्राइस हो, हैन, भनेर नै दियो क्वेसनमा। त्यही भएर मैले यहाँ लेखिदिएछु सेलिङ प्राइस एनएभी 1 हामी जसलाई मान्ने गर्छौँ 3.2 छ, हैन। अनि पर्चेजिङ प्राइस जसले हामी एनएभी 0 पनि भन्छौँ, यो कति छ त? 3.02 छ। अनि सोधिरहेको छ एचपिआर निकाल्नको लागि, हैन, रिटर्न, हैन, रिटर्न हामी भन्न सक्छौँ। रिटर्न कति हुन्छ त हामीलाई थाहा छ नि त, ठुलोबाट सानो घटाइदिन्छौँ अनि सुरुको एमाउन्टबाट हामी के गर्छौँ? डिभाइड गरिदिन्छौँ। यस्तो पनि हामी गर्न सक्छौँ NAV 1 minus NAV 0 divide by NAV 0, या यस्तो पनि हामी गर्न सक्छौँ P1 minus P0 divide by P0, ठिक छ। यहाँ हेर्नुहोस् त 3.2 छ सेलिङ प्राइस, यो भनेको हाम्रो सेलिङ प्राइस हो के, एनएभी 1 या P1 भनेको हाम्रो सेलिङ प्राइस हुन्छ, अनि पर्चेजिङ प्राइस भनेको P0 हुन्छ या हाम्रो एनएभी 0 हुन्छ। त यहाँ दिएकै छ 3.02, अनि एनएभीसँग डिभाइड गर्नु छ भनाइको अर्थ 3.02, यो घटायो भने 0.18 आउँछ, यो डिभाइड यतिको यति नै हुन्छ। डिभाइड गरिसकेपछि 0.0596 आयो, अरमा हामी गऱ्यो भने 5.96% आउने गऱ्यो, होइन। यो भयो हाम्रो क्वेसन नम्बर 3, होइन। हामी चाहिँ यो 4 नम्बर क्वेसनलाई गर्ने गर्छौँ, होइन। भर्खर 3 नम्बर हामी गऱ्यो, अब यो 4 नम्बर क्वेसनलाई हामी गर्ने गर्छौँ। त्यो 4 नम्बरमा छ त छ कि, होइन। जस्तै यो पनि सिम्पल छ, what is the net asset value भनिरहेछ। An investment company having net asset दिनै सकेको छ 10 मिलियन एन्ड करेन्ट लाइबिलिटी दिएको छ 0.79 million, the number of share outstanding दियो 1.2 मिलियन भनिरहेछ। नेट एसेट भ्यालु निकाल्नको लागि यो जुन हाम्रो भ्यालु दिएको छ नि नेट एसेट, नेट एसेट नै हाम्रो नेट वर्थ हो, होइन। त्यो already total asset minus total liabilities गरेर जुन भ्यालु आउँछ त्यसले हामी नेट वर्थ भन्छौँ या नेट एसेट भन्छौँ। त्यही भएर जुन यहाँ भ्यालु छ त्यो नेट एसेट भनेको हाम्रो अलरेडी टोटल एसेटबाट टोटल लाइबिलिटिज घटाएर आएको हो। अनि करेन्ट लाइबिलिटी दिएको छ, यसको यहाँ केही पनि काम छैन किनभने अलरेडी हामी घटाएर यहाँ लेखी नै दिएछौँ। अर्को चाहिँ हाम्रो के छ त अब number of share outstanding already क्वेसनमा given नै छ 1.2 मिलियन छ। अनि भनिरहेको छ नम्बर निकाल्नको लागि net asset value NAV equal to what. अब हेर्नुहोस्, we have यो एनएबीको फर्मुला हाम्रो जब नेट वर्थ या नेट एसेट दिन्छ भने त्यो बेला फर्मुला त्यही नै भइहाल्छ, होइन। Net asset divide by number of share outstanding. त नेट एसेट हाम्रो अलरेडी दिएकै छ 10 मिलियन, त 10 मिलियन यो सबै मिलियनमा नै छ, होइन।
नम्बर अफ सेयर आउटस्ट्यान्डिङ कति छ मिलियनमा? यो पनि छ 1.2, मिलियनमा नै गरिदियो। आरएस कति आउँछ यो? 8.33 मिलियन आउने गर्छ। यो भयो हाम्रो ए नम्बर। एकदम सिम्पल च्याप्टर छ, होइन? बी नम्बरमा के भनिरहेको छ? If the net asset value of mutual fund is Rs 23.40 and its selling price 25, what is the load fees? यो हेर्नुहोस्, यो जब हाम्रो म्युचुअल फन्डमा नि यो हाम्रो जब नेट एसेट, होइन, नेट एसेटको भ्यालु र सेलिङ प्राइसको भ्यालु दिन्छ भने त्यो बेला हाम्रो मार्केट प्राइस, होइन, त्यो हाम्रो प्रिमियम र डिस्काउन्टको भ्यालु हामी फाइन्ड आउट गर्छौँ। जुन बेला चाहिँ हाम्रो यो दुईवटा हाम्रो दिन्छ भने जहिले पनि यो डिस्काउन्ट र प्रिमियमको पर्सेन्टेज हामी फाइन्ड आउट गर्छौँ, ठिक छ? या अर्को चाहिँ हाम्रो के छ त? यदि नेट एसेट भ्यालु र हाम्रो मार्केट प्राइस दिन्छ भने त्योबाट हामी लोड फी या अफर प्राइस निकाल्ने गर्छौँ, होइन? तर यस्तो केस हाम्रो दिएको छैन। यदि हाम्रो लोड फी, एनएभी र लोड फी दिएको छ भने हामी अफर प्राइस निकाल्न सक्छौँ र यदि हाम्रो नेट एसेट भ्यालु र सेलिङ प्राइस दिएको छ भने त्यस्तो अवस्थामा हामी यो निकाल्छौँ के, डिस्काउन्ट र प्रिमियम। यो क्वेसनमा दिएको छ नि लोड फी, त्यो चाहिँ गलत दिएको छ के। त्यो लोड फी होइन, त्यहाँ हामीलाई प्रिमियम र डिस्काउन्ट निकाल्नको लागि दिन्छ, प्रिमियम नै हुन्छ के। हेर्नुहोस्, नेट एसेट भ्यालु हाम्रो कति छ? 23 छ। अनि सेलिङ प्राइस हाम्रो कतिमा बेचिरहेछ? 25मा। बढीमा बेचिरहेछ भने प्रिमियम हुन्छ। त्यही भएर premium percentage equal to what we have, premium पर्सेन्टको formula लगाउनु होला, selling price minus NAV divide by NAV, होइन? ठुलोबाट सानो घटाउनु होला, होइन? र एनएभीले त डिभाइड हुन्छ हुन्छ नै। यो चाहिँ यहाँ लोड फी लेखेर दिएको छ भने त्यस्तो हुँदैन, होइन? लोड फी हाम्रो कब फाइन्ड आउट हुन्छ? जब हाम्रो यहाँ अफर प्राइस दिएको हुन्छ, एनएभी र अफर प्राइस दिन्छ, त्यो बेला हाम्रो लोड फी आउने गर्छ। तर त्यो दिएको छैन, होइन? मिस्टेकले लेख्यो होला। तर हाम्रो यहाँ प्रिमियम र डिस्काउन्ट नै हामी निकाल्ने गर्छौँ। त्यहाँ प्रिमियम नै फाइन्ड आउट हुने गर्छ। हेर्नुहोस्, 25बाट 23.4 घटाउने अनि 23.4ले डिभाइड गर्नुहुन्छ भने तपाईँहरू यति हाम्रो आइ नै हाल्छ, होइन? यो घटाएपछि 1.6 आउँछ अनि 23.4 भइहाल्यो। डिभाइड गरिसकेपछि 0.0684 अरमा हामी भन्यो भने 6.84% हुने गर्छ, होइन? यो भयो हाम्रो क्वेसन नम्बर 4। अब क्वेसन नम्बर 5 यहाँ छ, होइन? अब हेर्नुहोस्, यो क्वेसन नम्बर 5ले हामी गर्छौँ भने the value of stock owned by the investor is 3 million। स्टकमा चाहिँ 3 मिलियन चाहिँ इन्भेस्टमेन्ट गरेको छ अनि लगानी गरेको छ। At the same time the value of debt, डेप्ट भनौँ या बन्ड भनौँ, होइन, दुइटै भनेको एउटै नै हो, त्यसमा पनि लगानी गरेको छ 2 मिलियन। त यो म्युचुअल फन्डहरूले, होइन, म्युचुअल फन्डहरूमा चाहिँ हाम्रो उनीहरूको एसेट के हो त? उनीहरू जुनमा लगानी गरेको छ त्यही नै उनीहरूको लागि के हुन जान्छ त? एसेट हुन जान्छ। अब स्टकमा गरेको छ भने स्टक एसेट हो, बन्ड या डेप्टमा गरेको छ भने त्यो नै हाम्रो के हो त? उसको लागि एसेट हुन जान्छ, ठिक छ? त्यहाँ त्यो दिएको छ। अनि the liabilities amount of 0.5 million पनि दियो, लाइबिलिटिज 0.5 दियो। अनि नम्बर अफ सेयर आउटस्ट्यान्डिङ हाम्रो दिएको छ कति त? 2 मिलियन दिएको रहेछ, होइन? यहाँ हाम्रो दिएको छ 2 मिलियन। अनि भनिरहेको छ निकाल्नको लागि यो नम्बरमा नेटवर्थ। नेटवर्थ भनेको हाम्रो के हो त? Total asset minus total liabilities। यो नेटवर्थलाई हामी नेट एसेट पनि भन्छौँ, होइन? यो कुरा ध्यानमा राख्नु होला, नत्र यो नहोस् कि नेट एसेट दिइहाल्छ अनि लाइबिलिटिजको पनि भ्यालु दिइहाल्छ भने कतिजनाले नेट एसेटबाट लाइबिलिटिज घटाएर एनएभी फाइन्ड आउट गर्छ त गलत भइहाल्छ। यहाँ भनेको टोटल एसेट हो, नेट एसेट थोरै हो। टोटलमा र नेटमा फरक छ। फर्मुलामा चाहिँ total asset minus total liabilities divide by हाम्रो के छ त? नम्बर अफ सेयर आउटस्ट्यान्डिङ छ। तर यहाँ त्यही हाम्रो यदि नेटवर्थ या नेट एसेट दियो भने त्यो भनेको हाम्रो टोटल एसेट र टोटल लाइबिलिटिजको डिफरेन्स दिएको छ। भनाइको अर्थ त्यो सिधै हाम्रो भ्यालु दिइसकेको छ, यो बुझ्नुपर्छ। अनि त्यही भनेको छ निकाल्नको लागि त मात्र यति नै हुन्छ कि total asset minus total liabilities। त टोटल एसेट, होइन, अब स्टक चाहिँ उसको सम्पत्ति नै हो, बन्ड या डेप्ट उसको सम्पत्ति नै हो। त कति कति लगानी गरेको छ? स्टकमा 3 र बन्डमा 2 जोडेपछि कति? 5। त 5 यहाँ आयो, टोटल एसेट 5 भयो, टोटल लाइबिलिटी 0.5 घटायो भने 4.5 मिलियन भइहाल्यो। अब बी नम्बरमा भनिरहेको छ यसैमा निकाल्नको लागि नेट एसेट भ्यालु, होइन, एनएभी भनिरहेको छ निकाल्नको लागि। जब हामीसँग नेटवर्थ छ भने हामी यो वाला फर्मुला किन लगाउने त? सिधै net worth divide by number of share outstanding, net worth 4.5 divide by number of share outstanding 2 छ, डिभाइड गरेपछि कति आउँछ यो? 2.5 पर सेयर आउने गर्छ, होइन? एनएभी हाम्रो कति भयो त? 2.5 सेयर भइ नै हाल्यो। अब हाम्रो क्वेसन नम्बर 6, होइन? यो क्वेसन नम्बर 6मा हाम्रो के छ त?
Assume that individual invested Rs 10,000 in close end fund, the share were trading at 50 per share होइन। अब इन्भेस्टरको चाहिँ होइन, उसले चाहिँ इन्भेस्टमेन्ट गरेको छ कति त? 10,000 गरेको छ, क्लोज इन फन्डमा गरेको छ। अब केही दिनपछि the share were trading at 50 per share होइन। अब उसले चाहिँ के गर्छ त? यो 50 रुपियाँलाई बेच्ने गर्छ होइन, यो 50 रुपियाँ सेयरमा बेच्ने गर्छ। And the stock broker charge 3% commission। अनि त्यो बेला चाहिँ ब्रोकरले चार्ज कति गर्छ त? 3% कमिसन गर्ने गर्छ होइन। अनि यहाँ फेरि भनेको छ, at the end of one year the individual होइन, individual receive one per share dividend, dividend चाहिँ रिसिभ गरेको छ, and sold the share of at price of Rs 51 per share without brokerage। अनि 51 पर सेयर जुन छ, त्यो चाहिँ हाम्रो विदाउट ब्रोकरेज दिएको छ। अनि भनिरहेको छ, ए नम्बरमा निकाल्नुको लागि return on share with brokerage। Return भनिदिन्छ भने एचपिआर बुझ्नु होला, ठिक छ? त्यो होल्डिङ पिरियड रिटर्न, एचपिआर निकाल्नु छ। त्यो एचपिआर ए नम्बरमा पनि एचपिआरै निकाल्नु छ र बी नम्बरमा पनि हाम्रो एचपिआर निकाल्नु छ। फरक के छ? एउटा भनिरहेछ विथ ब्रोकरेज अनि अर्को भनिरहेछ विदाउट ब्रोकरेज। त विथ ब्रोकरेज हुन्छ भने ब्रोकरेजले हामीले सँग के लिन्छ त? कमिसन लिइरहेछ। त्यो बिगिनिङ प्राइस भनेको हामी किनिरहेछौँ। जब हामी सामान किन्छौँ या कुनै सेयरलाई यदि हामी किन्छौँ भने त्यहाँ ब्रोकरेजवालाले हामीसँग के लिन्छ त? कमिसन लिइरहेछ। र कमिसन लिइरहेछ भने हामी अब आफ्नो खर्चमा प्लस गर्छौँ, त्यही भएर हामी प्लस गरेछौँ होइन। 1 प्लस 0.03 गरेर गुणा गराएछौँ भने यो एक्चुअलमा यो बेलाको प्राइस हाम्रो कति हुन जान्छ त? 51.5 हुन जान्छ। तर हामी त्यहीलाई बेचिरहेछौँ भने बेच्ने बेलामा हामी कमिसन ब्रोकरेजलाई दिन्छौँ, त्यही भएर हामीले के गर्नुपर्छ त? माइनस गर्नुपर्छ, ठिक छ? आफ्नो प्राइसबाट के गर्नुपर्छ? माइनस गर्नुपर्छ। यो माइनस गरेपछि हाम्रो यहाँ कति आयो त? 49.47 आयो। डिभिडेन्ड, जसले हामी क्यास डिभिडेन्ड भन्छौँ, सीले हामी डोनेट गर्छौँ, सी वानले या हाम्रो डी वानले डोनेट गर्न सक्छौँ, is equal to 1 हाम्रो दिएको छ। HPR is equal to what we have, एचपिआरको formula त्यही हुन्छ, एनइभी 1 लेख्नुहोस् या पी वान लेख्नुहोस्, माइनस एनइभी 0 लेख्नुहोस् या पी जिरो लेख्नुहोस् या हाम्रो डिभिडेन्ड 1 लेख्नुहोस् या सी वान लेख्नुहोस्, यो हुन्छ। अनि डिभाइड बाई पी जिरो। त्यहाँ पी वानको भ्यालु यहाँ छ 49.47, माइनस पी जिरोको भ्यालु 51.5 अनि प्लस सी वानको भ्यालु 1 डिभाइड बाई पी जिरोको भ्यालु अलरेडी हाम्रो क्वेसनमा गिभन छ 51.5। गरेपछि हाम्रो कति आयो? यो सबै जोड घटाउ, यो जोड्ने, यो घटाउने, माइनस 1.03 आउँछ। अनि 51.5ले डिभाइड गरिसकेपछि यहाँ माइनसमा भ्यालु आउँछ 0.02। अनि अरूमा हामी भन्छौँ भने यसलाई के 2% हामी भन्ने गर्छौँ, माइनसमा आउँछ यो। अब बी नम्बरमा भनिरहेको छ विदाउट ब्रोकरेज। अब ब्रोकरेज विदाउट छ भने सिम्पल छ, त्यही भइहाल्छ कि पी जिरोको भ्यालु 50, पी वानको भ्यालु 51 अनि सी वानको भ्यालु 1 अनि एचपिआरको भ्यालु हामी लगाइदिन्छौँ। पी जिरोको भ्यालु 50, पी वानको भ्यालु 51 र सी वानको भ्यालु 1। एचपिआरको फर्मुला हामी लगाउँछौँ, P one minus P zero plus C one divide by P zero। त्यहाँ 51 दिएको छ पी वानको भ्यालु, पी जिरोको भ्यालु 50 दिएछ, सी वानको भ्यालु 1 दिएछ, डिभाइड बाई पी जिरोको भ्यालु 50 नै हुन्छ। त्यहाँ 51 एक 52बाट 50 जान्छ भने 2, 2 डिभाइड बाई 50 गरेपछि 0.04 हुन्छ। अरूमा हामी गऱ्यो भने 4% हुने गर्छ। यो भयो हाम्रो डिस्क्रिप्टिभ एन्सर क्वेसनहरू भयो होइन। अब तपाईँहरू यताको क्वेसनहरूलाई प्र्याक्टिस गर्नु होला होइन। अब हामी नभए यो एनालाइटिकल एन्सर क्वेसनलाई गर्ने गर्छौँ। यो 6 नम्बरसम्म त म नै गरिदिएँ होइन। अब 7, 8, 9, 10, 11 जुन छ नि, त्यो तपाईँहरू गर्नुहोला। अनि 12देखि म फेरि स्टार्ट गरिदिइरहेको छु, किनभने त्यो एनालाइटिकल हो होइन। यता जुन हाम्रो छ नि अब 7, 8, 9, त्यो एकदम सिम्पल सिम्पल क्वेसनहरू छ, केही फरक पर्दैन। यता जुन हाम्रो छ नि यो 7 नम्बर क्वेसन र 8 नम्बर क्वेसन, यहाँ नम्बर अफ सेयर र प्राइस पर सेयर दिएछ, यहाँ निकाल्नु होला यो नेट एसेट भ्यालुको यो हाम्रो एनइभी निकाल्नु होला। त्यो कसरी निकाल्नुहुन्छ त? यो number of share multiply price गरेर तब उसको एसेट आउँछ। अनि सबै एसेटलाई जोड्नुहुन्छ भने हाम्रो नेट एसेट आइ नै हाल्छ, ठिक छ? जस्तै मैले यहाँ हिट्स दिइदिइरहेको छु, ठिक छ? जस्तै हिमालयन ब्याङ्क लिमिटेड छ, उसको नम्बर अफ सेयर कति? 60,000। अनि प्राइस पर सेयर कति? 850। त यो 60,000 इन्टु 850 गर्नु होला, ठिक छ? अनि एमाउन्ट जति आउँछ त्यो, अनि सबैको अब त्यस्तै गुणा गर्नु होला, number of share into price per share गुणा गरेर अनि लास्टमा त्यो सबैको भ्यालु जोड्नु होला होइन। जुन भ्यालु आउँछ नि, त्यही नै हाम्रो भइहाल्छ नेट एसेट भ्यालु, ठिक छ? अनि अब क्वेसनमा भनिरहेछ के निकाल्नको लागि, त्यो निकालिदिनु होला, ठिक छ? जस्तै यहाँ भनिरहेछ, the NCM has sold 1,70,000 share investor currently a fund accrued investment management fee अब लेखेको छ 60,000 the fund of portfolio so below calculate the net asset value। ल नेट एसेट भ्यालु नै सोधिरहेछ, नेट एसेट भ्यालु निकालिदिनु होला होइन। हाम्रो टोटल एसेट त चाहियो, त टोटल एसेट कसरी निकाल्नु होला त? यस्तै गुणा गरेर, ठिक छ, यस्तै गुणा गरेर निकाल्नु होला। अनि हाम्रो नम्बर अफ सेयर छँदैछ माथि, डिभाइड गरिदिनु होला, आइ नै हाल्छ होइन। बनाउनु होला, बनिहाल्छ। यदि बन्दैन भने कमेन्ट गर्नु होला, म फेरि बनाएर पठाइ नै दिन्छु, ठिक छ। अब हामी यो गर्छौँ एनालिटिकल एन्सर क्वेसनलाई। ल अब हामी चाहिँ यो एनालिटिकल एन्सर क्वेसनलाई गर्ने गर्छौँ होइन, जुन चाहिँ हाम्रो 2079 सालको होइन क्वेसन नम्बर 19 मा सोधेको थियो। यो चाहिँ हाम्रो क्वेसन नम्बर 12 मा रहेको छ होइन। यो पनि सिम्पल छ, त्यस्तै छ होइन। यहाँ भनिरहेको छ assume that the beginning of the day of mutual fund portfolio has a value of Rs 1 million। हेर्नुहोस्, यो म्युचुअल फन्डको नि टोटल पोर्टफोलियो दिइहाल्यो। अब यो भनेको छैन कि स्टकमा यति रुपियाँ छ, बन्डमा यति रुपियाँ छ, त्यो सबै उसको एसेट नै हो। र पोर्टफोलियो पनि कहीँ न कहीँ एसेट नै हो होइन। यो हामी यसलाई मान्न सक्छौँ कि यो भनेको टोटल एसेट हो 1 मिलियन विथ नो लाइबिलिटिज, जबकि लाइबिलिटिज छैन होइन। एन्ड there are 10,000 share outstanding, अनि नम्बर अफ सेयर कति छ त? 10,000 नै छ। अनि भनिरहेको छ के के निकाल्नको लागि, what is the number भनिरहेको छ, what is the NAV per share at the beginning of the day होइन। एनएभी सोधिदियो त नम्बर अफ सेयर आउटस्ट्यान्डिङ 10,000 सेयर। हामी यसलाई टोटल एसेट भनौँ या टोटल पोर्टफोलियो भनौँ होइन, दुइटै भनौँ कि एउटै हो, टोटल एसेट या पोर्टफोलियो एउटै हो होइन। यो कति छ हाम्रो 1 मिलियन छ, भनाइ गर्दा 10 लाख छ। लाइबिलिटिज हाम्रो 0 भयो होइन। Calculation of net asset value भनाइ गर्दा एनएबीको फर्मुला हाम्रो के हुन्छ त? Total asset minus total liabilities divide by number of share outstanding। Total एसेटको value यति छ, यहाँ 1 मिलियन छ त 1 मिलियन माइनस टोटल लाइबिलिटिजको भ्यालु 0 अनि नम्बर अफ सेयर आउटस्ट्यान्डिङ कति 10,000 डिभाइड गरिसकेपछि कति हुन्छ यो हाम्रो 100 हुने गर्छ होइन। यो हाम्रो के भयो त एनइबीको भ्यालु आयो होइन, नेट एसेट भ्यालुको आयो। अनि यो नेट एसेट भ्यालु के बताउँछ? अब जुन हाम्रो म्युचुअल फन्डमा नि सेयरहरूको खरिद बिक्री हुन्छ भने त्यसको प्राइस हाम्रो कति छ भने 100 रुपियाँ छ भने हामीले बुझ्नुपर्छ। अब यहाँ भनिरहेको छ assume that during the day 5,000 is deposit into the fund होइन। यो चाहिँ डेमा चाहिँ 5,000 डिपोजिट गरेको छ फन्डमा, अनि 1,000 is withdraw, अनि 1,000 रुपियाँ चाहिँ के गरेको छ त विथड्रो पनि गरेको छ। Withdraw and the price of the होइन of all the securities in the portfolio remain constant। अनि त्यसपछि हाम्रो सबै सेक्युरिटिजको पोर्टफोलियो कन्स्टेन्ट नै छ। What is the change in the number of share at the end of the day? Number of सेयरमा हाम्रो के चेन्जिङ हुन्छ त होइन। हेर्नुहोस्, हामी पहिला के गर्छौँ त यसको चाहिँ नेट चेन्ज निकाल्ने गर्छौँ होइन। नेट चेन्ज हाम्रो कति छ त 5,000 रुपियाँ थियो, 5,000 मध्ये 1,000 रुपियाँ उसले चाहिँ विथड्रो गरेको छ भने हाम्रो टोटल नेट चेन्ज कति भयो त 4,000 भयो। अब 4,000मा कतिवटा सेयर हुन्छ, जबकि एउटा सेयरको प्राइस हाम्रो कति रुपियाँ छ त 100 रुपियाँ छ होइन। जब एउटा सेयरको प्राइस 100 रुपियाँ छ भने हामीसँग 4,000 रुपियाँ छ त 4,000 रुपियाँमा कतिवटा सेयर हुन्छ त्यही भनिरहेछ कि कतिवटा सेयर हाम्रो यहाँ के भनिरहेछ, what is the change in the number of share of the end of day। हाम्रो नम्बर अफ सेयरमा के चेन्जिङ आउँछ त? यदि मानिलिनुहोस् यदि डिपोजिट छ, डिपोजिटमा यदि उसले चाहिँ विथड्रो नगरेको भए 5,000को हामी सेयर निकाल्थ्यौँ त एउटा सेयरको जब प्राइस छ 100 रुपियाँ त 5,000मा कतिवटा सेयर हामी लिन सक्छौँ होइन, हामी डिभाइड गरिदिन्छौँ आइ नै हाल्छ। तर यहाँ 1,000 विथड्रो पनि गरिदिएछ के, त उसँग एक्चुअलमा रुपियाँ कति छ 4,000 छ। अब सेयरहरूमा के चेन्जिङ आउँछ यो भनिरहेछ निकाल्नको लागि होइन, यो भनिरहेछ निकाल्नको लागि change in the number of share, त्यसको हामी गर्छौँ भने net change divide by NAV भइहाल्छ। किनभने एनएबीले के बताउँछ त अब सेयरहरूको खरिद बिक्री हाम्रो एक्चुअल 100 रुपियाँमा नै हुने गर्छ र 4,000 रुपियाँ छ, जबकि एउटा सेयरको प्राइस 100 रुपियाँ छ भने 4,000मा कतिवटा सेयर हुन्छ त 40वटा सेयर हुन्छ। तब पनि 40वटा सेयरमा 100ले मल्टिप्लाई गरिदिन्छ भने हाम्रो 4,000 आइहाल्छ। हो, त्यो हामी बुझ्नुपर्छ होइन। यदि अब एनएबीले त्यही कुराहरू बताउने गर्छ कि पर सेयरको अब प्राइस हाम्रो एसेटको प्राइस कति भइसकेको छ त पर सेयरको पोर्टफोलियोको होइन, पर सेयरको प्राइस हाम्रो कति छ 1,100 रुपियाँ छ होइन, यहाँ 100 रुपियाँ छ अनि हामीसँग रुपियाँ छ 4,000, त 4,000 रुपियाँमा कतिवटा सेयर उसले चाहिँ किन्न सक्छ होइन, या कतिवटा सेयर हुन्छ त। जब एउटा सेयरको प्राइस 100 होइन, हामीसँग 4,000 रुपियाँ छ भने कतिवटा सेयर हामी त्यसमा लिन सक्छौँ त 40वटा सेयर हामीलाई अझै पाइ नै हाल्छ, अझै हामी किनिहाल्छौँ होइन। 40वटा सेयर हामी यहाँ किन्यौँ, यो कुरा बताउने गर्छ। नत्र हाम्रो डाइरेक्ट पनि यसको फर्मुला छ सिधै चेन्ज इन होइन, यसलाई हामी यस्तो पनि बनाउन सक्छौँ होइन, जस्तै change in number of share बराबर हामी के गर्न सक्छौँ त, deposit minus withdraw, deposit minus withdraw होइन, डिभाइड बाई एनएभी होइन। यो पनि हामी फर्मुला लगाएर हिसाबलाई बनाउन सक्छौँ, यो हिसाबलाई होइन। Net change in number of outstanding share, deposit कति 5000 माइनस यो भनेको कति 1000, एनएभी हाम्रो कति छ 100 रुपियाँ छ, हाम्रो लास्टमा त्यस्तै त केस भइहाल्छ होइन, 40 रुपियाँ भएन त हो। त हामी यस्तो यो हिसाबलाई हामी यस्तो पनि बनाउन सक्छौँ, ठिक छ। अब हाम्रो सी नम्बरमा के भनिरहेछ, what is total number of share outstanding of the end of day. अब टोटल नम्बर अफ सेयर कति छ त? पहिलाको नम्बर अफ सेयर कति, यहाँ हेर्नुहोस्, पहिलाको नम्बर अफ सेयर 10,000 छ, अनि अहिले यो 4000मा हामी 40वटा सेयर लियो, त टोटल सेयर कति भयो त 10,040 भएन त। अब यसमा फर्मुला लेख्न जरुरी छ, सिधै हामी लेख्न सक्छौँ total number of share outstanding जे क्वेसनमा भनेको छ त्यही हामी लेखेर अनि इक्वल टु 10,000 पहिलाको र 40 रुपियाँ अहिलेको कतिवटा भइहाल्यो, 10,040 भइ नै हाल्यो। अब फेरि डी नम्बरमा के भनिरहेछ, what is the total value of the portfolio. अब जति सेयर छ total value of portfolio, total value of portfolio of the company at the end of day, यो कम्पनीको टोटल भ्यालु अफ पोर्टफोलियो के हुन्छ त इन्ड अफ डे भनिरहेछ। जतिवटा सेयर छ त एउटा सेयरको प्राइस 100 रुपियाँ छ भने अहिले यो डेमा होइन हामीसँग सेयर टोटल कति 10,040, त जब एउटा सेयरको प्राइस कति 100 रुपियाँ नै छ त 100सँग हामी मल्टिप्लाई गरिदिन्छौँ, नत्र फर्मुला बनाउनु छ भने N1 into NAV गर्नुपर्छ, त त्यस्तो पनि हुन्छ। नत्र हामी डाइरेक्ट बनाउन पनि सक्छौँ कि अब हामीसँग 10,040 छ, एउटा सेयरको प्राइस 100 रुपियाँ छ भने हामीसँग टोटल सम्पत्ति कति, जस्तै टोटल हामी पोर्टफोलियो पनि भन्न सक्छौँ या एसेट पनि भन्न सक्छौँ। यहाँ कति आइहाल्यो त, कति हुन्छ 10,04,000 हुने गर्छ हो। यही नै हाम्रो के हुन जान्छ त total value of asset yeah total value of portfolio of the company at end of the day. यो चाहिँ क्वेसनमा नै लेखेको छ कि हामी लेख्छौँ अनि हामीसँग 10,040वटा सेयर छ, एउटा सेयरको प्राइस 100 रुपियाँ छ भने हामीसँग टोटल सम्पत्ति कति भयो त, गुणा गराइदिन्छौँ आइ नै हाल्छ। अनि अर्को यी नम्बरमा के भनिरहेको छ, what is the NAV per share of the end of day. अब भनिरहेको छ एनएभी कति हुन्छ जब कि हाम्रो पोर्टफोलियो यति भयो अनि सेयर यति भयो भने अब एनएभी कति हुन्छ त। अब पनि एनएभी सेम टु सेम 100को 100 नै हुन्छ। हेर्नुहोस् यहाँ new NAV share at the end of the day होइन, total value of portfolio yeah total value of asset divide by number of share outstanding. यसमा लाइबिलिटिज कहीँ पनि छैन कि लाइबिलिटी जिरो छ, त्यही भएर हामी यहाँ लाइबिलिटी घटाइरहेको छैन, नत्र लाइबिलिटी पनि घटाउनु पर्थ्यो। यहाँ टोटल भ्यालु अफ पोर्टफोलियो यहाँ कति छ, यो वाला लिनु होला, ठिक छ, 10,04,000। अनि सेयर अहिलेको सेयर कति 10,040, 10,040 गरेपछि हाम्रो कन्फर्म छ 100को 100 नै आउँछ। यहाँ पनि 100 नै थियो, यहाँ पनि 100 नै आयो। अब एफ नम्बरमा के भनिरहेको छ, further suppose that during the day of the value of portfolio double, जुन हाम्रो भ्यालु अफ पोर्टफोलियो छ नि यो 10 लाख, यो चाहिँ डबल भयो, डबल भयो भने how would you answer to part A. Part A को हाम्रो एन्सरमा के कस्तो मतलब आउने गर्छ त पार्ट ए को अनुसार। हेर्नुहोस् यहाँ टोटल भ्यालु अफ पोर्टफोलियो 10, यो हाम्रो 10 लाख छ, अनि यो चाहिँ डबलले बढिरहेछ त the portfolio is double यानि कि 2 इन्टु 10,000, त्यो कति हुन्छ हाम्रो आरएस कति हुन्छ, यो 20 लाख हुन्छ। अब we have, अब एनएभी को फर्मुला हामी पार्ट ए को अनुसार निकाल्ने गर्छौँ। टोटल एसेट होइन या total portfolio divide by number of share outstanding, यहाँ लाइबिलिटी छैन त्यही भएर मैले यहाँ लाइबिलिटी लेखेको छैन। यो गरिसकेपछि टोटल पोर्टफोलियो हाम्रो कति 20 लाख, अनि नम्बर अफ सेयर हाम्रो यही नै हुन्छ किनभने पार्ट ए को भनिरहेछ त 10,000 नै हुन्छ, त 10,000 डिभाइड गऱ्यो भने 200 नै आउने गर्छ। यो हाम्रो भयो क्वेसन नम्बर 12 भयो होइन। अब यताको सबै क्वेसनहरू त्यस्तै चाहिँ बनाउनु होला। अब हामी एउटा लास्ट क्वेसन जुन छ यो चाहिँ हाम्रो मोडल सेटहरूमा देखाइएको छ, स्याम्पल मोडल सेटमा भनाइको अर्थ क्वेसन नम्बर 18लाई गर्ने गर्छौँ डाइरेक्ट होइन, अनि बिचको क्वेसनहरू तपाईँहरू बनाउनु होला। ल अब हामी चाहिँ एनालिटिकल एन्सर क्वेसनको क्वेसन नम्बर 18लाई गर्ने गर्छौँ होइन, जुन चाहिँ मोडल सेटमा देखाइदिएको छ। जस्तै यो क्वेसनमा हामीलाई के के दिएको छ, Shikhar Investment Company has a 50 million of assets, 2 million of liabilities and 4 मिलियन सेयर आउटस्ट्यान्डिङ दिएको छ हैन। सबै हाम्रो गिभेनमा नै छ। एसेट हाम्रो 50 मिलियन हैन, लायबिलिटी चाहिँ 2 million, number of share outstanding 4 million, यहाँ हाम्रो 40 लाख। अनि ए नम्बरमा भनिरहेको छ what is its NAV हैन। NAV is equal to what we have. NAV को formula asset minus liabilities divide by number of share outstanding. Asset हाम्रो 50 मिलियन हैन, लायबिलिटिज हाम्रो कति त 2 मिलियन। यो गरिसकेपछि हैन, अनि नम्बर अफ सेयर आउटस्ट्यान्डिङ कति, यो हाम्रो 4 मिलियन। अब हेर्नुहोस् यो 50 माइनस 2 गरिसकेपछि हाम्रो कति हुन्छ त 48 हुन्छ नि हैन। त मैले यसलाई मिलियनमा कन्भर्ट गरिदिएँ, मिलियनमा हाम्रो 6वटा जिरो हुन्छ, त्यहीँबाट 6वटा जिरो लेखियो। अनि यो 4 मिलियन 6वटा जिरो 6वटा जिरो कटियो, 48 डिभाइड बाई 4 गरिसकेपछि 12 पर सेयर हाम्रो आइ नै हाल्यो। यो भयो हाम्रो एनएबीको भ्यालु। अब बी नम्बरमा के भनिरहेछ, suppose the condition given in part B हैन, यो हैन बी नम्बर यहाँ छ, suppose fund pays off its liabilities हैन, लायबिलिटी चाहिँ छैन हैन, while at the same time of the value of assets double, अनि यही टाइममा चाहिँ हाम्रो भ्यालु अफ एसेट्स चाहिँ के भइरहेछ, डबल भइरहेछ। How many share will a deposit of RS के त 1 लाख रिसिभ हैन, 1 लाख रुपियाँ डिपोजिटबाट हैन कतिवटा सेयर चाहिँ रिसिभ गर्न सक्छ हैन। त अब यस्तो कन्डिसनमा हामीलाई एनएबी चाहियो, किनभने एनएबीले के कुराहरू बताउने गर्छ त त्यो सेयरको हैन पर प्राइस बताउने गर्छ, त त्यो हामीलाई चाहियो हैन। त the value of assets double हैन, 50 इन्टु 2 हामी गर्छौँ भने कति हुन्छ, 100 मिलियन हुने गर्छ हैन। अनि लायबिलिटी हाम्रो कति छ, 0 छ, त 0 भइहाल्यो। अब नम्बर अफ आउटस्ट्यान्डिङ सेयर हाम्रो कति छ त, यहाँ हाम्रो 4 मिलियन छ, 4 मिलियन भयो। अब नाउ यो हामीलाई नम्बर अफ सेयर निकाल्नुभन्दा पहिला हामीलाई एनएबी चाहियो के, एउटा सेयरको प्राइस चाहियो तब नि हामी फाइन्ड आउट गर्न सक्छौँ कि 1 लाखमा हाम्रो कतिवटा सेयर हुन्छ भनेर। त्यही भएर हामी यो कन्डिसनबाट पहिला हामी एनएबी निकालेर फाइन्ड आउट गर्छौँ। एनएबी हाम्रो यहाँ निकाल्नु छ भने asset minus liabilities divide by number of outstanding share. हाम्रो मात्रै एसेट्स नै दिएको छ, यहाँ लायबिलिटी 0 छ त 0। यहाँ हामी 4 मिलियनले डिभाइड गऱ्यौँ भने यहाँ हाम्रो एनएबी कति आयो त 25 पर सेयर आयो। भनाइको अर्थ एउटा सेयरको प्राइस हाम्रो कति छ त 25 छ हैन। अब 1 लाख रुपियाँ यदि हाम्रो डिपोजिटमा छ भने, 1 लाख रुपियाँ हाम्रो डिपोजिटमा छ भने यो 1 लाख रुपियाँबाट हामी कतिवटा सेयर हैन पर्चेस गर्न सक्छौँ त, जबकि एउटा सेयरको प्राइस हाम्रो 25 रुपियाँ छ। यदि यही 1 लाखमा नि विथड्र गरेको भए 4000 या 5000 या 10,000 या 1 लाख या 50,000 हामी पहिला घटाउँथ्यौँ होइन, नेट चेन्ज लिएर निकाल्थ्यौँ, तब हामी डिभाइड गर्थ्यौँ एनएबीसँग, ठिक छ। तर यहाँ नेट चेन्जिङ त छैन, मात्र 1 लाख डिपोजिट छ, 1 लाख रुपियाँ छ, जबकि एउटा सेयरको प्राइस हाम्रो 25 रुपियाँ छ। 1 लाख सेयरबाट हामी कतिवटा सेयर खरिद गर्न सक्छौँ? डिपोजिट हाम्रो 1 लाख, एनएबी हाम्रो 25, डिभाइड गऱ्यो भने कति आयो 4000 सेयर। भनाइको अर्थ यो 4000 सेयर हामी के 1 लाख रुपियाँबाट हामी के गर्न सक्छौँ त 4000 सेयरलाई खरिद गर्न सक्छौँ भन्ने हामी बुझ्छौँ। यहाँ मैले लेखि नै दिएछु, a deposit of RS 1 lakh with fund will receive कति त 4000 सेयर अफ the fund. यो जुन फन्ड छ नि यो 1 लाख डिपोजिट गर्छ भने 4000 सेयर चाहिँ के गर्ने गर्छ त रिसिभ गर्ने गर्छ होइन। यो भयो। अब हाम्रो सी नम्बरमा के भनिरहेछ, suppose the condition given in part B, part B को क्वेसनको एकर्डिङ अनुसार if the fund traded 5% premium होइन, गिभेन प्रिमियम कति पर्सेन्ट 5%, अनि पार्ट बी को एनएबी हाम्रो कति छ, पार्ट बी को एनएबी हाम्रो कति छ 25 छ, त 25 होइन। अनि भनिरहेछ यहाँ पहिला निकाल्नको लागि market price, market price M equal to what we have, market price M equal to यो फर्मुला हाम्रो छ होइन, NAV into 1 plus premium, discount हुन्छ भने घट्छ, प्रिमियम हुन्छ भने प्लस हुन्छ। यो 25 इन्टु 1 प्लस 0.05, किनभने यो 5%को अर्थ हाम्रो के हुन्छ त 0.05 हुने गर्छ। यो 25 भयो, 1.05 गुणा गराइसकेपछि कति आउँछ यहाँ 26.25 आउने गर्छ। अब फेरि अगाडि केही कुराहरू भनेको छ, how many share will deposit अब 1 लाख रिसिभ होइन। फेरि चाहिँ जब हाम्रो यति आयो भने होइन, यो मार्केट प्राइस जब हाम्रो यति आयो भने अब यसबाट उसले चाहिँ 1 लाख रुपियाँ छ भने कतिवटा सेयर रिसिभ गर्न सक्छ त? फेरि हामी यही प्रोसेस गर्छौँ, तर यहाँको प्राइस हाम्रो कति छ 26.25 छ। त्यो एउटा सेयरको प्राइस अब 26.25 छ भने 1 लाख रुपियाँबाट हामी कतिवटा सेयर खरिद गर्न सक्छौँ त? The number of share deposit of 1 lakh will receive होइन, we get number of share is equal to deposit divide by NAV. Deposit 1 lakh छ अनि यहाँको एनएबी लियौँ, या यो हाम्रो मार्केट प्राइस एउटै नै हो हैन। यो हाम्रो कति छ त? 26.25 छ। त्यो हामी गर्छौँ भने यहाँ कति हुन्छ? 3809.52 हुन्छ। यसलाई तपाईँहरू कन्फ्युज हुनुहुन्छ भने यसलाई यहीँ लेखिदिनुहोस् हैन, मार्केट प्राइस जुन छ त्यहाँ लेखिदिनुहोस् मार्केट प्राइस हाम्रो एमपी हैन 26.25। यो हाम्रो कति भयो त? 3809.52 भयो सेयर। अब त्यही कुराहरू लेखिदिनु होला यहाँ हैन कि deposit of RS 1 lakh with fund will receive कतिवटा सेयर त? 3809.52 share of the fund हामी यस्तो गरेर लेख्न सक्छौँ। अब डी नम्बरमा के भनिरहेछ? डी नम्बरमा suppose you bought as many share of the fund with 1 lakh हैन at the price calculate in part C. Part सीमा जुन हामी यो क्यालकुलेट गऱ्यौँ नि, यो प्राइसको भ्यालु कति त? 26.25 हैन। इफ त्यो चाहिँ यदि share price per unit increase to RS 28, यदि यसबाट चाहिँ सेयर चाहिँ प्राइस सेयर पर प्राइस हाम्रो के भयो त? पर युनिट चाहिँ हाम्रो के भयो त? इन्क्रिज भयो। यतिबाट हाम्रो कति भयो त? 28 भयो। What is the value of your investment at the end of year? Value of investment सोधिरहेछ अनि what is your investment return, कति रिटर्न आयो त्यहाँबाट? त पहिला हामी के गर्छौँ त? भ्यालु अफ इन्भेस्टमेन्ट निकाल्ने गर्छौँ यो पार्ट सीको अकर्डिङ अनुसार। त the value of investment at end of the year हाम्रो के हुन्छ त? नम्बर अफ सेयर यहाँको कति छ? यहाँको 3809.52 छ, त 3809.52 भयो। अनि इन्क्रिजिङ प्राइस हाम्रो 26.25बाट कति भएछ? 28 भएछ। त हामी 28बाट गर्छौँ भने यो चाहिँ हाम्रो के आयो त? इन्भेस्टमेन्ट हैन, भ्यालु अफ इन्भेस्टमेन्ट आयो। अब यसै भन्दा चाहिँ कतिले त रिटर्न आयो त? हाम्रो पहिला थियो 1 लाख अनि अहिले हाम्रो बढेर कति भयो? यति भयो हैन। त यो ठुलोबाट हामी सानो घटाएर 1 लाखले डिभाइड गरिदिन्छौँ भने हाम्रो रिटर्न आइ नै हाल्छ। या अर्को पनि छ हैन, यो 26.25बाट इन्क्रिज भएछ हैन, यहाँ निकालेको रिटर्न हैन, यसलाई हामी एचपिआर पनि भन्न सक्छौँ, होल्डिङ पिरियड रिटर्न। यहाँ के गर्नुहोस्, जुन हाम्रो इन्क्रिज भएछ नि, इन्क्रिज भएछ भने P1 अनि यहाँ अहिलेको प्राइसलाई के मानिदिनुहोस्? P0 अनि डिभाइड बाई P0 गरिदिनुहोस्, हाम्रो आइ नै हाल्छ। त P1 को भ्यालु यहाँ कति छ? यो 28 छ, त 28 माइनस P0 को भ्यालु कति? 26.25 अनि डिभाइड बाई P0 को भ्यालु कति? यति नै हुन्छ 26.25। यो हामी गर्छौँ भने हैन 6.667% आउने गर्छ। यदि हामी पर्सेन्टमा गऱ्यो भने यति नै आउँछ हैन, हामी क्यालकुलेसन गर्छौँ भने यति नै आउने गर्छ। यो हाम्रो भयो के त? होल्डिङ पिरियड रिटर्न भयो। यस्तो हामी निकाल्न सक्छौँ। यो पनि प्रोसेस छ या अर्को पनि प्रोसेस छ। पहिला हाम्रो 1 लाख थियो अनि अहिले चाहिँ हाम्रो कति भयो त? 1,06,667 भयो। त यो बढिरहेछ, 6,667 रुपियाँले बढिरहेछ। पर्सेन्टेजमा कन्फर्म मतलब कन्भर्ट गर्नु छ भने 1 लाखले डिभाइड गरिदिनुहोस्, हाम्रो पर्सेन्टेजमा कन्भर्ट भइहाल्छ। यस्तो पनि हामी बनाउन सक्छौँ या यस्तो हामी फर्मुलाबाट पनि बनाउन सक्छौँ। यो भयो हाम्रो क्वेसन नम्बर 18 हैन। अब यो च्याप्टरको सबै क्वेसनहरू चाहिँ यस्तै खालको छ हैन, तपाईँहरू बनाउनु होला, कहीँ समस्या भएमा कमेन्ट गर्नु होला हैन, हामी यहाँबाट गाइड गर्ने दिन्छौँ। आजको लागि यति नै। अब हामी नेक्स्ट भिडियोमा लिएर आउने गर्छौँ यो लास्ट च्याप्टर पेन्सन फन्ड, त्यसपछि हाम्रो च्याप्टर जुन 10 छ त्यो चाहिँ थ्योरी हो हैन। अनि च्याप्टर 9 मा पनि हाम्रो बढी हिसाब छैन, मात्र 3वटा हिसाबै छ हैन। अनि यो हिसाब त म अलरेडी भर्खर यो च्याप्टर 7 मा यो 1 नम्बर हिसाबले सोल्भ नै गरेछु। यो त्यहाँको क्वेसन यहाँ नै दिइसकेको छ पेन्सन फन्डमा हैन। त भनाइको अर्थ पेन्सन फन्डमा दुईटा नै हिसाबले सोल्भ गर्नु छ, त्यो हामी अलरेडी पढेकै नै छौँ हैन, हामी सोल्भ गरिदिन्छौँ। यो पनि भनाइको अर्थ फाइनेन्सियल इन्स्टिट्युसन हाम्रो खतम भइ नै हाल्छ। ल आजको लागि यति नै। यदि तपाईँहरू पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र बढ्दो विशेष प्रोजेक्टको साथीहरूमा सेयर पनि गर्नुहोस् ताकि उहाँहरूको हेल्प सपोर्ट दुइटै मिलोस्। हस् नमस्ते, धन्यवाद।